चिया आयो, चिया आयो, चिया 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 चिया। हाम्रो मैले चाहिँ स्कुटी स्टार्ट गरिसकेँ। आज यस्तो यता राख्दैछु, यसो निकाल्नु सक्दैन मैले त, यसरी घुमाएर त अलिक कुनामा भए पनि हुन्छ। यो सबै गेटहरू तान्नुपर्छ। निस्क हौ सोनी, आइज त उहाँ, यो के भन्छ, यो गेट तान्नु पर्यो, यहाँ निकाल्नु सक्दैन मैले। यस्तो पानी भरेर राखेको बोतलहरू के, यो बोतलहरू मैले पानी भरिराखेको कि अस्ति नै आउने बेलामा। यतातिर सबै कसको गाडी रहेछ कि? यता छु म। जुत्ता खोइ जुत्ता? प्यान्ट त तिमी त्यसरी हिँड्दो रहेछ र पो त, कहिले च्यातेर ल्याउने, धुलो गर्ने। फास्ट निकाल। भयो कि भयो बाबु, छिटो गर। जुत्ता पनि कम्ती भए पो हुन्छ। ल, एउटा निकाल्दा तिनवटा निस्क्यो। जति मिलाएर राखे पनि हुँदैन। ल, छोडिदेऊ, मम्मीले मिलाउनुहुन्छ। हो, अब यस्तो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मैले यो चाहिँ बनाइसकेँ, आएर आउने बित्तिकै भिडियो बनाउनु पाएन, एकदमै बिजी भएँ म। त्यसपछि मैले सोचेँ अब यिनीहरूको पनि यो बनाइहालौँ। अनि जुन कामले बिजी भएको थिएँ त्यो मैले दिइसकेँ। अनि त्यसपछि सोचेँ अहिले चाहिँ टाइम कति भयो भन्दाखेरिमा यहाँ 2 बजिसक्यो होला। मैले खानाहरू पनि खाइसकेँ, चिया चाहिँ बनाएर खानु भ्याएन। चिया चाहिँ अब भिडियो बनाइसकेपछि चिया खान्छु म। अनि यो चाहिँ मैले के कसरी बनाऊँ कसरी बनाऊँ भइरहेको थियो कि यो झुम्का के गरेर बनाऊँ त, अब नयाँ अलिकति केही नयाँ गरौँ न भन्ने जस्तो लागेको थियो, सोचेको कि मैले। अनि फेरि यसो सोचेँ यो बर्डर यहाँ जुन बर्डर मैले यहाँ हालेको छु नि त, यही बर्डर पनि यहाँ यो बर्डर यसमै राखौँ भने कस्तो देख्दो रहेछ भन्ने हिसाब भयो, सोचेँ क्या मैले। अनि त्यसपछि यसो गरेको त राम्रो देख्यो, यस्तो गर्दा त अलि हेभी देख्यो नि त, किनभने यो सिम्पल छ। यसरी छ नि त, यसरी यो राम्रो। यसको लागि ब्लाउज चाहिँ बनेको छैन, सल पनि कुन कलरको बनाऊँ भन्ने चाहिँ अहिले एकछिनमा सोचेर भन्छु। खास मलाई यो सिलाउनु त अस्ति नै सिलाएको हो नि त, आइरन गरेको थिएन, आइरन गरेँ, यो बनाएँ। अनि त्यसपछि यो भित्रको हार्ड नेट हाल्नुपर्ने थियो, यिनीहरू यो हालेँ। अनि त्यसपछि यस्तो एकदमै धेरै, एकदम धेरै फेरो छ कि, एकदम धेरै छ यसको फेरो। अनि अब मैले लाएर बनाउँछु यो अलि दिनपछि। यसरी राम्रो देखेछ। अनि अर्कोवाला, अर्कोमा पनि हालिसकेको छु मैले चाहिँ, अर्कोमा पनि हालिसकेको छु, यसमा पनि हालिसकेको छु। यो मैले हिजो देखाउँदै थिएँ, देखाउँछु भनेको टाइम पाएन। अनि यस्तो भएको छ। यसको लागि मैले यो हिजो बनाएको यो सल आइरन चाहिँ गरेको छैन है, यो यस्तो भएको छ चाहिँ। यो मैले अहिले आइरन गर्ने बाँकी छ यसलाई चाहिँ। अनि यो चाहिँ यसरी यस्तो छ। यसमा चाहिँ मैले पर्पल कलरको बनाइदिएको नि त, किनभने यहाँ मैले पर्पल हालेको छु, अनि त्यो भएर। अनि यसको चाहिँ मैले बर्डरकै जुन यो लेस थियो, यो लेसकै मैले यहाँ यसको लागि झुम्का बनाइदिएछु है। यो लेस थियो नि, यसलाई नै मैले सिला काटेर अनि यस्तो गरेर चाहिँ मैले यसलाई नै बनाइदिएको छु यसरी। यो पनि म लगाएर देखाउँछु यसरी अलिकति टाढोबाट। यो मेरो यो यिनीहरू कम्प्लिट भएर यहाँ प्याक गरेर राखेको छु है साथीहरू। अनि यसरी यो पनि राम्रो देखेछ। अनि यसको साथमा चाहिँ यो ब्लाउज म यता देखाउँछु है त। ब्लाउज पनि आइरन गर्ने बाँकी छ। अनि यसमा पनि मैले पछाडि यो राख्दैछु। यो चाहिँ धागोको डाम बसेछ, यसलाई चाहिँ आइरनले मेटाउनु पर्ने हुन्छ। अनि अगाडि पार्टमा पनि मैले यसरी राखेको छु, यो यसरी यसको लागि यसरी बनाएको छु, यो यसरी। पछाडि पनि मैले यसरी देखाइसकेको छु, अगाडि यसरी। यो चाहिँ यसको लागि यो त कम्प्लिट भयो, यो सल र यो आइरन गऱ्यो भने यो सेट त कम्प्लिट भयो। आइरन म अहिले पछि गर्छु। अब एकछिन चिया सिया बनाएर खानु पर्यो, आनन्द थकै लाग्यो के।
यता उफ्रिँदा उता उफ्रिँदा हुन्छ नि त, त्यो भएर। अब यो कपडा पनि धेरै छैन के, कति मिटर होला, थोरै छ। अब यो कति कुरा बन्यो यसको, यति मात्रै छ है यो, अब थोरै छ यो, यस्तै छ। अनि यो बन्यो, अनि त्यो बन्यो, यस्तै छ। यिनीहरू काम सक्यो, अब चाहिँ म चिया पकाएर खान्छु साथीहरू।
नमस्ते साथीहरू, म अब आइपुगेँ। हिजो त मेरो छुट्टी थियो, बुवा घरै खाना खान आउनु भएको थियो छिटो काम भ्याएर। आज चाहिँ फेरि आफ्नो ड्युटीमा हिँड्दैछु। उता पारी पारी पनि यस्तो छ। भोलि पर्सि यहाँ सबै धान रोप्छ, खेतीहरू लाउनुहुन्छ यतातिर यो सबै। म चाहिँ यहाँ जाँदैछु। घाम कस्तो चर्को लागेछ। यता आउने होइन, हामी घरतिर जाँदैछौँ। नमस्ते दाई। हजुर। घरे लथालिङ्गी छ। हजुर। यो गमला राख्ने होला यो भित्र यो। खै त नानी? हो, यो हाम्रो घरको पिँढी। यो हो हाम्रो घर, घरको यो पिँढी। यहाँ आमाको फुल राख्ने, आमाको फुल राख्ने पिँढी, किचन। अब चाहिँ म बाबुको स्कुल जाँदैछु। बाबु लिने टाइम भयो, टाइम अलि धेरै नै भयो, त्यही पनि म अब स्कुल जाँदैछु। अहिले म छिटो नै आएको थियो घर, त्यही भएर अब म जाँदैछु।
मैले सल पनि यस्तो बनाएँ साथीहरू। बिचबिचमा केही गरौँ कि सोचेँ, धेरै सोच विचार गरेपछि बल्ल यो सल बन्यो। यो पनि मैले सबै यो हातले हालेको हो। यसमा टिकटिक गरौँ कि भनेको, ए धेरै टाइम लाग्ने रहेछ भनेर फेरि यस्तै बनाइदिएँ मैले सल चाहिँ। यति गर्दा त अलि हेभी देखेँ नि त, राम्रो। अनि त्यो भएर यतिकै गर्दैछु मैले अहिले। अनि यता चाहिँ मैले केही पनि गरेन, सल चाहिँ मजाको बनाइदिएँ मैले यतिको। खास मैले यो बर्डर मैले अस्ति पनि भनेको थिएँ, यो र यो जोइन्ट हो नि त, यो ठुलो लेस चाहिँ मैले काटेर कट लेस बनाइदियो कि यिनीहरू। अनि यो हालेर चाहिँ नयाँ डिजाइन भयो नि त। अनि यो सानो टुक्रा मात्रै बाँकी छ, अब चाहिँ सकियो यो। मैले त लगाइदिएँ यो लेसलाई पनि। मेरो झोला प्याक भइसक्यो साथीहरू, अब चाहिँ निस्किन्छु म, घर गएर भेट्छु। कहिले नमस्कार, म ठ्याक्कै यहाँ आइपुगेँ त, आमाहरू पनि ए पहिया स्कुटर रोकेर यहाँ के के हो, कोसेली त धेरै छ त। पैसा मोती मामा छ? ओके, भर्खर आइपुगेँ म पनि, ठिकै भएछ बराबरी। म त आमाहरू पहिला आइसक्नु भयो कि भनेको त। बाबु कहाँबाट आयो तिमी?
बाबु होइन, नानी हो।
हेर न।
बाबु यता हेर।
नानी त देखाइ परेको।
नानी कपाल हेर्नु माथि।
के के पोका हो? मामाहरूको त सबै सरेर ल्याउनु भयो क्या आमा?
मैले त्यही भने।
मामा त सबै सुहारेर ल्याउनु भएको छ।
सोनी यहाँ भिडियो बनाउनु बाहिर आएको रहेछ।
I think पेडा पेडा।
मैले क्या भाइ पेडा? वाह, आमा जानुहोस् न, ल्याइहाल्छु नि हामी।
सकेन।
आमा भएपछि कति रौनक, कति रमाइलो।
हाम्रो बाबु पनि हुनुहुन्थ्यो त, कता जानुभयो बाबु? यहाँनिर
यो त म लानु सक्दैन है, मैं नहीं ला सकती हूँ भाइ। के छ कुनै यो भुँडे त म त सक्दैन।
अर्को बोरा त झन् सक्दैन क्या। यो एकचोटि गर्नु, एकचोटि यो एकचोटि मलाई हेल्प गर्नु।
ए ओके, अब गेटमा चाबी लगाउनु पर्ने, अहिले लगाउनु पर्ला। कता कता लाइट कुन हो?
राम राम राम।
आमा हाम्रो घरमा हेर्नु यहाँ कति रमाइलो। एउटा एउटा खोकीला।
धुलोले
अदुवा पोलेर खान्छ।
लड्डु नि छ
आमालाई पनि त्यति नै खै आमा कतिको कालो हुनुभयो आमा।
ए कालो
पुरै कालो हो। छैन।
बाउलाई त हेर्नु न कति कालो हुनुभयो।
बाउले हेर्नु न,
बाउ किन
घामले बिचरा काम गरेर घामले डढेर नि।
होइन नि, बाउले किन हेर्ने त, बाउ पनि काम गरेको कालै भयो नि।
के नि के म पनि काम गरेर आएको भन्नुभयो आमाले।
अँ त
आमा त दुइटा दुइटा बेखाएर आउनुभयो,
एउटा त खानु भयो नि राम्रो।
खानु भएन?
होइन, टिका लाउनु बेलुका गएँ म त अर्ती लाग्यो।
ए
एउटा चाहिँ अलिकति
सुन्तला, टमाटर, यो किन यस्तो भएको?
पारिपाटी रामबाण
यो माटो हो?
यो
होइन, दबाई हो।
ए औषधि, ए पेडा।
फेभरेट मेरो पेडा। सुरु सुरुमा चाहिँ हाल्ने रहेछ, पछि
यो पाक्नुलाई हो के, त्यस्तो केही होइन।
केही हुँदैन, औषधि हाल्नै पर्छ नि। त्यो औषधि ए विषादी भन्छ।
औषधि होइन, विषादी, विषादी भन्छ।
ए के थाहा त नि, औषधि विषादी।
औषधि सन्चो पार्ने विषादी मार्ने।
म त उठ्नै सक्दिनँ।
सबै आमाले कसले दिने?
यहाँ अर्को सुन्तलाको प्याकेट निस्क्यो, एउटा सुन्तला यहाँ, यो यहाँ,
यो अस्ति नै काइली दिदीले मैले कसले दिनु है बिउ, म लाउनु पर्यो। ए काइली दिदीको काम हो क्या, त्यो बेला हुन्न भनेर भएको थियो नि हाम्रो यति नै।
यहाँ दाल, किर्नीमाङ राजमा जस्तो हुन्छ बाबु।
यहाँ छ पो त तिन चारवटा बोट लगाएको। यहाँ नि एक कार्टुन सुन्तलाको।
अझै एक कार्टन। यो यसको साइज चाहिँ यत्रो हो, ठुलो नहुने यो। यो त बच्चा होला नि त आमा।
भेटेन कहिले? होइन,
कहाँ बच्चा ऊ भित्रबाट जिब्रो निस्किसकेछ।
यो उसिनेर खाने हो के, तर यसको मेन उसिनेर खाने भन्दा पनि तरुल खाने हो यसको।
ए 3 पिस मात्रै।
यति नै लगाइदिएको रहेछ त माइती।
देशी चा
ए
के हो यो?
मकैको चामल, के
मकैको चामल।
आमामा रोटी पनि,
यति रोटी छुट्टै रहेछ लु, कहाँ हो?
त्यो चाहिँ देशी चिया भात छ।
यो साग आमामा कम छ त साग यहाँ।
छुट्टै छुट्टै थियो।
या कोकी
मिठो यो अहिले पाकेको मकैको चामल।
दाल, सुन्तला त्यहाँ पनि छ,
यहाँ छ सुन्तला, तर यो त
काटे नै गइसकेर कहिले खा।
काटो नै भएछ। मलाई त अरू सब मन पर्यो, यो अस्ति नै टिपेको होला के चराले खाने।
होइन, कुरो गरेको मकैको चामल कति मिठो हुन्छ, चामलसँग पकाउँछु म एक दिन।
मम्मा साग
मलाई पनि मन परेन यो त, बरु कोदोको ढेँडाहरू मन पर्यो, यो आँटो त मलाई मनै परेन।
उसो भए पर म पिनेर ल्याउँछु नि त।
यहीँ मिक्सरमा पिन्ने नि किन हुन्छ लाने यति पिन्नुलाई त।
दही ल्याउने
दहीभन्दा महीसँग मिठो हुँदो रहेछ।
किन पिन्ने? आमा र काइलीले मजाले पकाएर खान्छ नि।
त्यो मिसिङ त्यहाँ भन्नुभएको त्यहाँ त अर्कै खुल्दैछ ब्याग पसल।
ठिकै छ।
ए तिमीले त्यो मिल भनेको होला।
ए
कहाँ गयो त्यो पसल छ?
ए त्यो मसला पिन्ने मिलमा मिल छैन रहेछ
मिलको ठाउँमा आएको हो बाबु त्यो।
सुन पसलको वल्लोपट्टि, हामीले चिकन किन्नेको वल्लोपट्टि।
अँ अर्कै ब्याग पसल आएको के।
दाल पनि त्यहाँ पिस्नु भनेको खोइ हाम्रो दालहरू कति
बाबु तिमीलाई कसरी थाहा भयो?
आम डाला चाहिँ छ 6-7 केजी मात्रै होला हौ।
अनि मैले देखेँ।
यो कसले बनाइदियो तिम्रो कपाल?
पिनेर खानुपर्छ।
हामी छोरीहरू पनि त्यही हो, कति काम गर्छ।
काम चाहिँ धेरै गर्छ बाबुले।
चामल
यो कहिले मिलाउने? अब खाना खाने होला नि हामी। ओ यहाँ हेर्नु न, यहाँ हाम्रो आमाको कुन दाइले कुन दिनु भयो होला, भाउजूले को के है, को भान्जीले होला, कोही कसले होला। है आमा चुप्पुर चुप्पुर के यति यहाँ एकजनाले होला, यो के केहरू होला, यो एकजनाले होला, यो अर्कोजनाले, यो अर्कोजनाले, यो अर्कोजनाले, यो
यो बेसर
ब्याग खोलिदिनु, यहाँ लिएर आइदिन्छ नि तामाङलाई चामल।
अर्को के आएर। ए कहाँबाट मगाएको र तैँले?
त्यही त
यो गुन्द्री, ए गुन्द्री अरे गुन्द्रुक।
ए
त्यो मैले त अर्कै भात पसलेको कि त्यो बिर्सेर बसेको भएछ अरे। अनि मलाई फोन नम्बर राख्नु भएको थियो, अनि उहाँको नम्बर मैले दिएको थिइनँ, फोन हालौँ भनेको नि।
कसले ल्यायो? पोखरीले ल्यायो? ए ए
ए
6000को ल्याउनु रहेछ।
ए कसैले इस्कुस। काइली तिमी जाऊ न चामलको बोरा उहाँबाट लिएर आऊ न।
को छ?
कहाँ
बाउ जानुभयो, बाउ हाम्रै चामल के, घरको चामल।
कुन चामल हो?
उ यहाँबाट के बाउले ल्याउनु सक्नुहुन्न कि भनेर। आम्मामामामामा। बाबु ल, यिनीहरू चाहिँ एउटा बोरा निकालौँ त। यहाँ सुन्तला खाएर सबै यहाँ फालेछौँ सबै। केमा हाल्ने?
खाली बोरा कहाँ छ आमा?
यसमा हाल्ने? यो अदुवा पुरा अदुवै अदुवा।
यसमा ऊ त्यो बाबु, त्यो बोरा देऊ न।
यो काइँलीको लुगाहरू छ, के के छ यसमा, के छ अर्को पनि छ। अहिले गरौँला नि सफा। यो चाहिँ लोकलवाला हो। ए, हामीले ल्याइरहने यहीवाला लोकल हो।
यो हो लोकल, त्यो बोक्रिने भनेको अर्को लामोवाला हो।
ए आइसी, मुझे क्या पता भाइ। यो हाम्रो कालो कराईमा लोकल कुखुरा बनेछ।
त्यसमा राम्रो हुन्छ।
अनि मैले ढेँडो बनाएको सबै खसालेँ है मैले यहाँ। मैले ओडाल्दाखेरि एकदम यसले चिटिक्क सफा गरेर आएको थियो।
मैले कति सफा गरेर राखेको थियो।
मैले ढेँडो ओडाल्दै अलिक ढेँडो अलिक धेरै ओडालेँ कि, त्यो भएर यहाँ पुरा खस्यो।
पानी पठाउनु त के भन्नु
यहाँ अन्डाको तरकारी छ यहाँ कवितालाई। अनि यहाँ बाउलाई हामीले ढेँडो र साग हालिसकेको, मासु सेलाएर फेरि यहाँ तताउनु लागेको के। ग्यास चुल्हा चाहिँ एकदमै फोहोर देखेछ, तर फोहोर होइन, ढेँडोको पानी हो। ठाउँ हुँदैन कि फेरि। बाबु यो उता राख त ल, के के हो के के हो भगवान्। तातो तातो सुप। कुखुरा त लोकल कुखुरा त अलिक महँगै हो नि होइन त्यो? मैले त तल 600 रुपियाँ किलो सुनेको थियो होइन। यहाँ पनि कति रुपियाँ पऱ्यो यहाँ पनि?
प्योर हाम्रो 700 हो, गिरिराज चाहिँ 500 रुपियाँमा दिन्छु।
यो अहिले कति लिएर त्यसले 800 रुपियाँ?
ल बोलेछु 850।
हाँसो नि 850 रुपियाँ किलो यहाँ।
बाबु बाहिर जग्गामा पानी छ कि छैन लिएर आऊ त, म यता पानी हाल्छु।
यो शिर बाउले खानुहुन्छ?
अँ, शिर र पेर
प्यार भी।
पेसँग खाऊ न आज।
यो चाहिँ बाउको खाना। छोड त बाबु, मासु खाऊ है,
आज मासु
मासुको झोलसँग खाऊ। ओ गरेको भन न त, कसले पकाएको?
पानी पोख्यो।
तिमीले नै?
उसकै काम हो।
तिमीले पकायो हो?
या
हेर्नु न यहाँ
आनो जानो।
आज हाम्रो यस्तो छ है यहाँतिर पुरै।
हट्नुहोस् न, सुकिसक्यो त्यो।
यो चाहिँ मेरो खाना, म त साग पनि नखाने, अन्डा लिएँ आधी अन्डा, अनि यो सब्जी पनि एकै ठाउँमा हालिदिएँ मैले त।
हाल्नु।
ए खाइदिन्छु भोक लागेको टाइममा गम गम। बाबु के गरेको यस्तो?
त्यतिखेर म भित्र गएको नै हुँदैन गाडीमा।
ल आऊ आजको लागि तिनी भन्न त, ल छिटो छिटो उठेर भन्नुपर्छ, उठेर छिटो छिटो।
एमएल मैले कति राम्रो घाम झुल्केको, जुन झुल्केको खिचेछु लु त।
हाँजी हो,
त्यो वाला टिरिरी मुरारीको ऊ हाल त।
एकछिन ल।
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.